एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। मेरो भिडियो हेरिराख्नु भएको छ भने स्पाइनल हेल्थ पनि राम्रो भइरहेको छ होला। मैले पहिला पनि कुरा गरेको थिएँ, स्पाइन भनेको एकदमै नेग्लेक्ट गरिएको पार्ट हो बडीमा। त्यो हामी जब एक्सर्साइज र फिजियोथेरापीमा जान्छौँ, तब यसमा प्रब्लम हुन्छ। हामीले यो हुन दिनै हुँदैन। हामी जस्तो एडुकेटेड मान्छेले पहिला नै केही समय छुट्याउनुपर्छ। Should be the futuristic over there, fine. आज म लास्ट वान स्ट्रेचेसको बारेमा कुरा गर्दैछु। ह्याभ लट्स, मैले पाँचवटा बेस्ट सेलेक्ट गरेर हजुरहरूलाई भिडियो बनाएर दिइसकेको छु। The last one restorative pose is called the child pose, Balasana. यो हजुरले रिसेट गर्नको लागि in between the yoga poses or at last to wrap up your yoga sessions यसलाई गर्न सक्नुहुन्छ। It's very beneficial for the full spinal health. It's very easy to do this. बस्दाखेरि हजुर यसरी हुनुहुन्छ, थन्डर बोल्ट पोजमै बस्नुपर्छ। Kneel down over there, touch your toes. Back साइडमा टोजहरू टच भएको हुनुपर्छ। Apart, slightly apart your knees. निजमा यतिकै ग्याप राख्नु होला। Then after inhale and while you are exhaling, the simple way is breathing out गर्दै स्लोली कसन पनि राख्न सक्नुहुन्छ। सुरु सुरुमा गाह्रो हुन्छ भने अब मलाई त्यस्तो गाह्रो हुँदैन। म directly bow down my head on the mat, यसरी राख्छु। जेन्टल ब्रिदिङ गर्नुहोला, स्टिलली ब्रिदिङ गर्नुहोला। अर हजुरलाई यसरी कम्फर्ट हुन्छ भने यसरी पनि हातलाई राख्न सकिन्छ। एज पर the comfort यसरी राख्दा पनि भयो फरवर्ड, र म साइडमा राख्छु भने यसरी गर्दा पनि भयो। चाइल्ड पोजले तपाईँको स्पाइनमा र माइन्डफुल ब्रिदिङमा एकदमै राम्रो काम गर्छ। यसको पनि मेजर मैले अघि नै भनिसकेँ, it's a restorative pose. After doing the yoga you can do this, or stand alone गर्नुभयो भने पनि स्पाइनल हेल्थलाई राम्रो हुन्छ। र इन बिट्विन the yoga पोजेसमा गर्नुभयो भने पनि रिसेट गर्न एकदमै हेल्प गर्छ। I hope तपाईँले पाँचवटै स्पाइनल हेल्थको योगा स्ट्रेचेसहरू, योगा आसनहरू हेर्नुभयो होला। अब म हजुरहरूलाई हम्बल्ली के रिक्वेस्ट गर्छु भन्दा, please try to do this every day in your life. It takes hardly 5 to 10 minutes, and at the same time, if you talk about the benefits, benefits are tremendous. Fine. तपाईँको starting from your spinal health, flexibility, mobility, posture, सबै कुरामा यसले तपाईँलाई हेल्प गर्नेवाला छ। एक्सर्साइज गर्दै गरौँ, never compromise on health. Thank you so much.